हरिओम। 2082 साल को 16 श्राद्ध चाहिँ यही भाद्र 23 गतेबाट चाहिँ प्रारम्भ हुँदैछ। तर यो सँगसँगै चाहिँ अलिकति जुन 23 गते प्रतिपदा श्राद्ध छ र 22 गते फेरि पूर्णिमा परेको छ। पूर्णिमा त्यसमाथि पनि चन्द्रग्रहण रहेको छ। अब प्रतिपदा श्राद्ध हुनेहरूले के गर्नुपर्छ त भन्दाखेरि पूर्णिमाको दिन नै केश मुण्डन गरेर एकछाकी बस्नुपर्छ। त्यसमाथि पनि चन्द्रग्रहण। फेरि कसै कसैको के पनि प्रचलन कतै देखिन्छ भने पहिले पहिलेदेखि प्रौष्ठपदी श्राद्ध गर्ने चलन हुन्छ पूर्णिमाको दिन। अब त्यो प्रौष्ठपदी श्राद्ध हुनेले पूर्णिमा श्राद्ध कतिखेर गर्ने र जो एकछाकी हुनेले चाहिँ अब फेरि 1 बजेर 11 मिनटबाट चाहिँ पात्रमा निर्देश त गरेको छ त्यो दिन भोजन नगर्नु, त्यसपछि भोजन नगर्नु भनेर भनेको छ। अब एकछाकी गर्नुपर्छ, त्यो पनि हामीले साँझमा चाहिँ भोजन गर्ने प्रचलन छ एकछाकी बस्नेहरूले, तिनीहरूले के गर्ने, अलिकति अप्ठ्यारो परिस्थिति आएको छ प्रतिपदा श्राद्ध हुनेहरूको लागि। यसको जानकारी म तपाईँहरूलाई दिन्छु के गर्ने त वास्तवमा, हैन। पात्रमा के बताएको छ त भन्दाखेरि चाहिँ चन्द्रग्रहण लागेको दिन चाहिँ लाग्ने दिन जुन आइतबारको दिन रहेको छ 1 बजेर 11 मिनट, 1 बजेर 11 मिनट पछि चाहिँ वृद्धहरूले, बालबच्चाहरूले अथवा चाहिँ नि अशक्तहरूले, रोगीहरूले बाहेक अरूले भोजन नगर्नु भनेको छ। तर हामीले एकछाकी बस्नुपर्ने छ। के गर्ने त भन्दाखेरि त्यो 1 बजेर 11 मिनटभन्दा पहिले नै हामीले एकछाकीको भोजन गरिहाल्ने, त्यसपछि केही पनि नगर्ने र त्यसपछि अघिल्लो दिन गरिने जुन श्राद्ध छ त्यसको तयारी पनि नगर्ने। त्योभन्दा पूर्व, त्योभन्दा पहिले नै 1 बजेर 11 मिनटभन्दा पहिले नै के गर्ने त भन्दा के गर्ने त श्राद्धको तयारी गर्ने र एक छाकीको जुन भोजन गर्नुपर्ने हुन्छ, एक छाकको भोजन, त्यो पनि 1 बजेभन्दा पहिले नै गरिहाल्ने। र प्रौष्ठपदी श्राद्ध जुन रहेको छ त्यो प्रौष्ठपदी यदि श्राद्ध तपाईँहरू गर्नुहुन्छ भने त्यो श्राद्ध पनि त्यो ग्रहणको आशौच नलाग्दै 1 बजेभन्दा पहिले नै चाहिँ श्राद्ध पनि सकिहाल्नु होला। त्यसो गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँलाई आशौच पनि लाग्दैन, ग्रहणको दोष पनि लाग्दैन र तपाईँहरूको कर्म पनि राम्रोसँग चाहिँ अगाडि बढ्न सक्छ। त्यसकारण चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब पूर्णिमाको दिन एकछाकी बस्नुपर्ने हुन्छ प्रतिपदा श्राद्ध हुनेहरूले। तर एकछाकी बस्दाखेरि साँझमा भोजन गर्ने चलन छ, तर त्यो दिन ग्रहण भएका कारणले गर्दाखेरि भोजन चाहिँ 1 बजेबाट निषिद्ध छ भनिसकेपछि त्यो 1 बजेभन्दा पहिले नै एकछाकीको भोजन गरिहाल्ने, श्राद्धको तयारी पनि 1 बजेभन्दा पहिले गर्ने। जसले प्रौष्ठपदी श्राद्ध गर्नुहुन्छ उहाँहरूले पनि 1 बजेभन्दा आशौच नलाग्दै पहिले नै के गर्नु त भन्दाखेरि प्रौष्ठपदी श्राद्ध सम्पन्न गर्नु। यसरी चाहिँ कार्य सम्पादन गर्नुभयो भने ग्रहणको दोष पनि लाग्दैन, पितृहरू पनि प्रसन्न हुन्छन् र तपाईँले इच्छाएको चाहेको कुरा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।